तेरी खुशियों के खातिर मैं सारे जग से लड़ जावां, है मेरी यही आरज़ू कि तेरा ही मैं साथ दूं, तेरी बन के रहूं सदा मैं परछावां। मैं तेरी हीर तू मेरा रांझा, करती हूँ मैं तुझसे वादा, तेरे बगैर ना कोई दूजा सोहणिया।
सोहणिए, तू मेरी हीर मैं तेरा रांझा, चाहूँ तुझे मैं खुद से भी ज्यादा, मैं एक प्यासा तू नीर बन जा सोहणिए।
आज धनकुटा स्थायी निवासी मधुकरको नातिनी दीपकजीको छोरी दीक्षिता सर्वगुण सम्पन्न वर लागेको कारणले गर्दाखेरि आज हामीले यो टिकोटालो विवाहका लागि दुवैजना योग्य भएको कारणले गर्दाखेरि टिकोटालो कर्म गरौँ भनेर हामी अगाडि बढेका छौँ। हामी सबैजना मन्जुरै छौँ होला, हामी अगाडि बढौँ त है त।
तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। तिमी नै हौ।
मेहंदी ते वावी मालवे नैनो रंग गयो गुजरात रे, मेहंदी रंग लाग्यो रे। मेहंदी ते वावी मालवे नैनो रंग गयो गुजरात रे, मेहंदी रंग लाग्यो रे। नानो दियरियो लाडको ने, नानो दियरियो लाडको ने काई लाव्यो मेहंदी ना छोड़ रे, मेहंदी रंग लाग्यो रे। हाँ, मेहंदी ते वावे मालवे नैनो रंग गयो गुजरात रे, मेहंदी रंग लाग्यो रे।
अहिले रिसेन्टली चाहिँ एकदमै मिक्स्ड फिलिङ्स भइरहेछ, like I'm very happy, nervous पनि भइरहेछु, बट ह्याप्पिनेसले नै डोमिनेट गरिरहेछ सबै कुराहरूलाई। Like after so long we are going to be together, so yeah, I'm very happy.
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर, हाँसोले खुसीले घर सजाएर। सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
तिमी मेरो म तिम्रो लागि। रात पछि दिन सधैँ आउँछ जसरी, पछ्याउने छु तिमीलाई म सधैँ यसरी। आँसु तिम्रो आँखामा नआउला भन्दिन, तर हँसाउने छु तिम्रो आँसु खस्नु अगाडि। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो। तिम्रो सुखमा तिमी भन्दा बढी म रमाउने छु, तिम्रो दुःखमा अँगाली बेसरी म समाउने छु। जीवनभरि नतोडिने अजम्बरी नाता हो यो, बाचा भयो। सुख दुःख दुःख सुख सबै बाँटेर, अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो, बाचा भयो तिमीलाई मेरो।
माया अनौठो यो किन, मुस्कान मेरो यो थाम्नै सकिन। भन्नु त धेरै छ तिमीलाई, तर किन खै केही भन्नै सकिन। तिमीलाई पनि यस्तै हुन्छ र कि मलाई सम्झी तिमी सपना बुन्छौ र? त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाऊँ। त्यो शरद ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो अस्ताउँदै गरेको।